यो म अब यो अलिकति क्लियर पनि गराउन चाहन्छु। यस तर्फबाट सल्लाह अध्यक्षज्यू, धरान उपमहानगरपालिकाको मेयर साहब, उपमेयर साहब र सम्पूर्ण शाखा महाशाखाका प्रमुखज्यूहरू, वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, यो विषयगत समितिमा मेयर साहब, यो विषयगत समितिको सामाजिक विकासको छलफलमा चाहिँ यसमा चाहिँ अस्ति पनि म मेयर साहबलाई जानकारी गराएर मैले उपमेयर साहब हुनुहुन्थ्यो, प्रमुख प्रशासनिक अधिकारी, सम्पूर्ण विषयको समितिका सोह्रको अध्यक्षज्यू हुनुहुन्थ्यो, यता आर्थिकका हुनुहुन्थ्यो, यता सामाजिक हुनुहुन्थ्यो। मैले खेलकुदको विषय उठाएको थिएँ र जानकारी गराएको थिएँ मैले मेयर साहबलाई। त्यो विषयमा चाहिँ अलिकति अड्केको हो। यो खेलकुदको सन्दर्भमा चाहिँ 1 करोड बजेट हालेको छ सामाजिक विकासबाट। त्यसमा मेयर साहबलाई पनि थाहा नभएर हुनसक्छ भनेर चाहिँ मैले मेयर साहबलाई पनि जानकारी गराएको थिएँ अस्ति मेयर साहबकै कक्षामा। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ खेलकुद महाशाखामा आएको यस 80-81 को प्रपोजलहरू आएको छ, क्लबको प्रपोजलहरू राखिएको छ। तर त्यो क्लबको प्रपोजलहरू चाहिँ विषयगत समितिमा खेलकुद के अरे शाखाका उयोहरूले चाहिँ हाम्रो सामाजिकको समितिलाई चाहिँ देखाएन रहेछ। मेयर साहबलाई मैले त्यो पनि भनेँ। त्यो माथि खेलकुद महाशाखामा रमेश कुमार शाह र गणेश खतिवडा सरकोमा त्यहाँ प्रपोजलहरू आएको छ। त्यो प्रपोजलहरू चाहिँ नआएर ब्रेकडाउनमा अरू अरू यो फोनको भरमा होइन, आफन्तको भरमा, नातागोताको भरमा चाहिँ ब्रेकडाउन भएर आएको छ मेयर साहब है। 1 करोड बजेटमा चाहिँ त्यो प्रपोजलहरू चाहिँ हटाइएको छ। अब प्रपोजल हटाएर चाहिँ फोनको भरमा हो कि कसले हो? अब त्यो प्रपोजलहरू त विषयगत समितिलाई, सिर्जना के अरे जीलाई, यता धनबहादुर 8को अध्यक्षज्यू, 5को अध्यक्षज्यू, 1 नम्बरको यज्ञ ज्यू अध्यक्षज्यू, चारजना त त्यो प्रपोजलहरू त देखाइदिनुपर्छ नि त। त्यो प्रपोजल उहाँहरूले हेर्नै पाएको छैन भने तपाईँले सोध्नु सक्नुहुन्छ, 5को अध्यक्षज्यूलाई, 8को, 1को अध्यक्षज्यूलाई सोध्न सक्नुहुन्छ। उहाँहरूलाई प्रपोजल आएको, यस वर्षको खेलकुदमा आएको क्लबको प्रपोजल आएकोहरू चाहिँ उहाँहरूलाई त्यो देखाइएको छैन। त्यो प्रपोजल पेस गरेको छ, प्रपोजल हटाइएको छ। फोनमा नातागोता कृपाबादले चाहिँ ब्रेकडाउन भएर 1 करोडको ब्रेकडाउन भएको छ। त्यसमा मिलेको छैन खास फ्याक्ट भन्दाखेरि। अनि खेलकुदमा आएको प्रपोजललाई त कायम राख्नुपर्छ। बजेट हिजो सुभाष स्मृति फुटबल प्रतियोगिता थियो, दोस्रो चरणको भएको थियो, 7 लाख रुपियाँ राखिएको थियो बजेट, त्यसमा 2 लाख रुपियाँ घटाइएको छ। बुढो सुब्बा गोल्ड कपमा हिजो 79-80मा 9 लाख रुपियाँ राखेको थियो, उहाँ त्यो चाहिँ शीर्षकमा चाहिँ 9 लाखै छ। अरू अन्य तेल खर्च, अनुगमन, के अरे मैदानहरू चाहिँ हामीले निर्माण गर्ने भनेको छ। धरान उपमहानगरपालिकाको चाहिँ खेल मैदान कहाँ छ? म त छैन जस्तो लाग्छ। धरान उपमहानगरपालिकाको आफ्नो स्वयं स्वामित्वमा रहेको खेल मैदान त छैन धरान उपमहानगरपालिकाको। अनि हामीले कुन चाहिँ ग्राउन्ड निर्माण गर्ने, कुन चाहिँ मैदान निर्माण गर्ने, कुन चाहिँ संरक्षण गर्ने? 20वटा छ वडाको, 1देखि 20 नम्बर वार्डको वर्षेनी इन्टर वार्ड टुर्नामेन्ट हुन्छ फुटबलको। अनि 20वटा वार्डको कुन चाहिँ ग्राउन्ड बनाउने? 5 लाख रुपियाँ छुट्याइएको छ तेल खर्च अन्य भनेर, अन्य विविध खेलकुद भनेर 1.5 लाख रुपियाँ छुट्याइएको छ। अब शीर्षकै टुर्नामेन्टै 2 वर्ष नभएको बाँझोगढा के अरे भलिबल प्रतियोगितामा छुट्याइएको छ। पानमारा भलिबल फुटबलमा 2 वर्ष भयो नगरेको उहाँहरूले त्यो क्लबले सञ्चालन नगरेको भलिबलहरू त्यो क्लबहरूमा छुट्याइएको छ। प्रपोजल आएको क्लबहरूमा त सबै हटाइएको छ क्या मेयर साहब। मैले अस्ति पनि तपाईँलाई पर्सनली तपाईँलाई भन्नु हुँदाखेरि सबै समितिको हुँदाखेरि मैले प्रत्यक्ष भनिदिएको छु, तपाईँले अहिले चाहिँ शाखा महाशाखाको त्यो हाम्रो खेलकुदको चाहिँ प्रपोजल लिएर हेरिदिनु पऱ्यो मेयर साहबले। प्रपोजल आउनेहरूलाई चाहिँ समावेशी गर्नु पऱ्यो यो बजेटमा। मेरो माग चाहिँ जुन जुन क्लबले प्रपोजल गरेको छ, प्रपोजल पेस गरेको छ 80-81मा, त्यो प्रपोजल चाहिँ ब्रेकडाउन भएर चाहिँ आउनु पऱ्यो यसरी। अब त्यो प्रपोजल चाहिँ हटाएर चाहिँ फोनको भरमा हाल्नेहरू चाहिँ नगरौँ कि, मजा आएन नि त। होइन, समितिले निर्णय गर्नु पर्यो, त्यो प्रपोजलहरू देखाइदिनु पर्यो प्रशासनले। समितिमा 8को, 5को, 1को अध्यक्षहरू हुनुहुन्छ सामाजिक विकासमा, होइन मेयर साहब? अनि यसलाई चाहिँ देखाइदिएर चाहिँ त्यस कुरामा चाहिँ आपत्ति हो मेरो पनि खेलकुदमा।
एकछिन ल, मैले बुझेँ, यहाँको मैले उत्तर पनि दिइहालेँ।
हुन्छ।
मैले घरिघरि भन्छु नि, अङ्ग्रेजी 9लाई उताबाट हेर्दा 6 देखिन्छ, यताबाट हेर्दा 9। म 9 कि 9 भन्छु, उताबाट 6 कि 6 भन्नुहुन्छ, दुईजना फेरि सही नै छ। स्थिति चाहिँ यो हो क्या खासमा। तपाईँहरूले भनेको कुरा पनि अत्यन्तै राम्रो लाग्छ मलाई।
तर के चाहिँ बाध्यता हो हाम्रो रहेछ भन्दाखेरि पहिल्यैदेखिको एउटा अब त्यसलाई परम्परा भन्ने कि होइन, त्यो परम्परा तोड्नलाई फेरि धेरै गाह्रो होइन, धेरै गाह्रो छ। जति नै राम्रो कानुन बनाए पनि त्यो परम्पराले होइन समाजमा चाहिँ एउटा संस्कार संस्कृति परम्परा भन्छ नि, त्यस्ता कुराहरूले चाहिँ हामीलाई होइन पक्रिराखेकै हुन्छ, पक्रिराखेकै हुन्छ है। के छ भन्दाखेरि अब बुढो सुब्बा गोल्ड कपलाई कति दिने भनेर पहिल्यैदेखि यति तोकेको होइन, अर्कोलाई कति दिने भनेर यो सबै कुराको समाधान मसँग छ छन चाहिँ है। कसरी भन्दाखेरि 5-5 हजार दिउँ क्या सबैलाई, 5-5 हजार दिउँ होइन, समस्या समाधान भइहाल्छ। 1000वटा तपाईँको चाहिँ नि होइन खेल खेलाउँ न, 5-5 हजार दिउँ, त्यो गरौँ न है। अब यसो गर्दा पनि हुँदैन, उसो गर्दा अब हाम्रो सिर्जना म्यामको पनि म घरिघरि मायै लाग्छ उहाँलाई सम्झिँदा पनि, यति धेरै कुरा छ होइन, भीमसेनको भारी जत्रै छ उहाँको विषयवस्तुहरू, यो त्यो यो त्यो है, यता हेऱ्यो चित्त नबुझ्ने, उता हेऱ्यो चित्त नबुझ्ने, कसैलाई चित्त नबुझ्ने, सबैको माग सम्बोधन गर्नुपर्ने। 5-5 हजार दिउँ ल होइन, किन 10 लाख 5 लाख दिइराख्नु, नत्र भने मलाई जिम्मा दिनु, नत्र भने त्यो समितिले चाहिँ मलाई जिम्मा दिनु, मैले तोप जति लगाइदिन्छु त्यति मात्रै लगेर जाने। त्यो खालि ब्रेकडाउन गरेर त समस्या आएको चाहिँ होइन। अब पहिलाको त्यहाँ हाम्रो घट्ला है भनेर फेरि भनिरहेको है, अनि 20वटा नयाँ प्रपोजल फेरि आइराखेको हुन्छ। त हाम्रो अध्यक्षज्यूले भनेको कुरा सही हो, त्यो पनि प्रपोजल आएपछि त दिनुपर्छ भन्ने। फेरि प्रपोजलमा कति माग हुन्छ, 20 लाख 25 लाख 30 लाख है माग क्या उहाँहरूको त्यो कार्यक्रम। अब त्यो सबै ब्रेकडाउन भएर आउँछ नि त त्यहाँ, अब यतिको स्टेज, यतिको चाहिँ यो, यतिको यो सबै आउँछ। त्यसले गर्दाखेरि हामीले यति उति नभनौँ क्या, बरु सोलो डोलो राख्नुहोस् होइन, ल यति हो भनेर चाहिँ ठ्याक्क आएपछि ल ठिक छ भनिदिन्छु म होइन, त्यसरी जाउँ होला, नत्र यो हुँदैन।
त्यही हो,
समस्या चाहिँ यसै छ है।
खेलकुद नै मात्र अरू सबै मिलेर छ। सबै मिलेर छ। मेन हलो अड्केको भनेको यही खेलकुदले हो, यही मात्र हो,
हो, त्यसको समाधान मैले भने त, त्यसको समाधान भने मैले ल 50 5 हजार त थोरै नै हुन्छ होला, 50-50 हजार दिउँ, 50-50 हजार दिउँ, कति पुग्छ, थुप्रै पुग्छ नि होइन, कति पुग्छ?
सबै मिलेर छ।
ल।